नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ कृषि गोठालो च्यानलमा। आजको भिडियोमा बुङ्गुरको मलद्वार फर्किने अर्थात् बेर्ना निस्किने समस्याको उपचार कसरी गर्न सकिन्छ भन्ने विषयमा छोटो मिठो जानकारी ल्याएका छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृषि सम्बन्धी यस्तै यस्तै जानकारीको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। ल सुरु गरौँ आजको छोटो मिठो जानकारी। साथीहरू, बुङ्गुरमा विभिन्न उमेर समूहका बुङ्गुरहरूको विभिन्न कारणले मलद्वार फर्किने वा बेर्ना फर्किने गर्दछ। यसका प्रमुख कारण भनेको बुङ्गुरलाई रुगाखोकी लाग्नु हो। बुङ्गुरलाई खोकी दुई किसिमले लाग्ने गर्दछ। खोरभित्र चिसो बढी भएर अनि अत्याधिक गर्मी भएर। चिसोका कारणले खोकी लागेको हो भने खोकीको साथसाथै नाकबाट सिँगान पनि बग्ने गर्दछ भने गर्मीको कारणले खोकी लागेको हो भने सुक्खा किसिमको खोकी मात्र हुने गर्दछ। चिसोको कारणले खोकी लागेको बुङ्गुरको तुलनामा सुक्खा खोकीका कारण बुङ्गुर चाँडै मर्ने गर्दछ। साथीहरू, बुङ्गुरले लगातार खोकिरहँदा मलद्वारमा बल पर्ने गर्दछ, जसले गर्दा मलद्वार बाहिर निस्किने गर्छ र आफै भित्र छिर्दैन। यसरी बाहिर निस्किएको मलद्वार अरू बुङ्गुरहरूले टोक्ने गर्दछ, जसका कारण बुङ्गुरलाई स्ट्रेस र रगत बग्ने बढी समस्या हुने गर्दछ र बुङ्गुर दुब्लाउँदै गएर मर्ने सम्भावना पनि उत्तिकै रहन्छ। साथीहरू, यसको उपचार एकदमै सजिलो किसिमले गर्न सकिन्छ। सबभन्दा पहिला मलद्वार निस्केको बुङ्गुरलाई समूहबाट निकाल्ने र 4-5 घन्टासम्म दाना नदिई पानी मात्र दिनुपर्दछ र 4-5 घन्टापछि मलद्वारभित्र भएको मललाई सफा गरेर बत्तीको वायरिङ गर्दा प्रयोग गरिने पाइपको 5-6 इन्चीको सानो टुक्रालाई मलद्वारभित्र राखेर बाहिरबाट रबरले मलद्वारको फेदमा मजाले कसेर बाँधिदिनु पर्दछ, जसका कारणले बाहिर निस्केको मलद्वारको भागको मासु 2 दिनमा सुक्दै जान्छ। बाहिर निस्किएको भाग सुकिसकेपछि ब्लेडले काटेर फालिदिनु पर्दछ र पाइप अनि रबरलाई पनि निकालेर फालिदिनु पर्दछ। यदि रबर निक्लिएन भने मलद्वारको मुख खुल्ला हुँदैन र पछि बुङ्गुरले दाना पानी खाँदै जाँदा मल पास नभएर पेट फुलेर आउने गर्दछ। साथीहरू, उपचारको 2 दिनसम्ममा दाना एकदमै थोरै मात्रामा दिनुपर्दछ र बेला बेलामा बेटाडिन छर्किदिइरहनु पर्दछ। उपचारको क्रममा बुङ्गुरलाई एक्लै छुट्टै राख्नुपर्दछ। माउ बुङ्गुरको मलद्वार फर्केको अवस्था छ भने ठुलो गोलाइ भएको पाइपको प्रयोग गर्नुपर्दछ। साथीहरू, हाम्रो जानकारी तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् भन्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद।